हाम्रै शान गौरव रवी ओडलाई माला खादा दोसल्ला ओढाई सम्मान व्यक्त गरिदिनु हुन म माननीय मुख्यमन्त्रीज्यूमा अनुरोध गर्दछु।
है, त्यही अनुसार।
धन्यवाद। यसै गरी माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी धनगढी उपमहानगरपालिकाका प्रमुखज्यूलाई पनि म अनुरोध गर्दछु।
ठिकै छ।
दादा, म हजुरलाई एकछिनमा कल गर्छु ल।
हुन्छ।
दादा, दाइ, म एकछिनमा कल गर्छु हजुरलाई। ल ल ल, म एकछिनमा हजुरलाई कल गर्छु।
यसै गरी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्दछु।
ल, तपाईँहरूलाई सुदूरपश्चिम मात्र होइन, सिङ्गो नेपालको तर्फबाट शुभकामना है, बधाई छ।
प्रहरी प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु।
ल, अरूभन्दा पनि देश विदेशमै नाम राख्न सफल हुनुहोस्, शुभकामना। अरूभन्दा पनि हामीलाई चाहिँ गर्व लागेको छ, तपाईँले देश विदेशमै नेपालको नाम राख्नु।
यसै गरी माननीय मुख्यमन्त्रीज्यूका प्रमुख सचिव, प्रमुख स्वकीय सचिव शिवसिंह ओलीज्यूलाई पनि म उहाँलाई माला ओढाइदिनु राखी सम्मान गरिदिन अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूलाई पनि म अनुरोध गर्दछु।
उहाँले जो प्रतिभा देखाएर आज सफलता हासिल गर्नुभएको छ, हाम्रो क्षेत्रको, हाम्रो प्रदेशको एउटा गरिब परिवारबाट आएर जुन ठाउँमा उहाँ पुग्नु भएको छ, त्यसको लागि प्रदेशको तर्फबाट उहाँलाई विशेष धन्यवाद र आगामी दिनको उहाँको सफलताको कामना गर्न चाहन्छु। म प्रदेशकै तर्फबाट, प्रदेशका सम्पूर्ण जनताको तर्फबाट विशेष गरेर उहाँलाई धन्यवाद, बधाई र आगामी बाटो सफलताको गगन चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो सँगसँगै मलाई आज एकदमै खुसी पनि लागेको छ कि हामी आफ्नो प्रतिभालाई जसरी उजागर गर्न पायौँ। आखिर आयोजक जसले यो कार्यक्रमको आयोजना गर्यो, नेपाल आइडलको आयोजना गर्यो, त्यो आयोजकलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। गाउँमा रहेका प्रतिभाहरू, झुपडीमा रहेका प्रतिभाहरूलाई पनि कमसेकम राष्ट्रव्यापी रूपबाट चिनाउनमा उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि पनि म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै एउटा गरिब कमजोर गाउँमा बस्ने व्यक्तिहरूसँग पनि प्रतिभाहरू हुन्छन् र त्यसलाई यदि हामी बाहिर ल्याउन सक्यौँ भने ती पनि राष्ट्रको नाम उज्जवल पार्न सक्छन् र आफ्नो प्रतिभालाई बाहिर देखाएर कमसेकम आफू मात्रै परिचित होइन, आफ्नो समाज, आफ्नो भूगोल, आफ्नो राष्ट्रलाई चिनाउन सक्छन् भन्ने कुरा पुष्टि भएको छ। त्यसकारणले पनि यो अत्यन्तै खुसीको विषय हो, यो अत्यन्तै राम्रो विषय हो। र त्यसकारणले पनि म विशेष रूपबाट यहाँ सबैलाई के भन्न चाहन्छु भने आखिर हामी जुन ठाउँमा, जुन धरातलमा छौँ, जुन स्थितिमा हामी छौँ र हामीसँग भएको प्रतिभाहरूलाई हामीले जसरी अगाडि ल्याउन सकिरहेका छैनौँ र भोलिका दिनमा यस्ता प्रतिभाहरू अरू पनि समाजमा धेरै छन्, तिनलाई कसरी हामीले बाहिर ल्याउन सकिन्छ, तिनलाई हामीले कसरी राष्ट्रव्यापी रूपबाट चिनाएर अन्तर्राष्ट्रिय रूपबाट पनि तिनलाई कसरी चिनाउन सकिन्छ, यसको लागि पनि हामी सबैले सबै ठाउँबाट एक दुसरालाई सहयोग गर्नुपर्ने हुन्छ र सहयोग बिना हामी कुनैको पनि प्रतिभालाई हामी बाहिर ल्याउन सक्दैनौँ।
चरणहरू पास गर्दै गर्दै स्ट्रगल गर्दै सबै कुराहरू सिक्दै जाँदै सिक्दै जाँदै गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएँ। सो त्यो सिकेकै कारणले गर्दा आज नेपाल आइडलको जुन एउटा मञ्च मैले पाएँ, त्यो बिस्तारै बिस्तारै धेरै कुराहरू त्यताबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। एउटा हामीहरूको यताको कला अनि यतापट्टि गाइने गीतहरू आधुनिकतर्फ थोरै छ, जुन हाम्रो देउडा छ, टट्यौली भाकाहरू छ, त्यो लगायत नेपाल आइडलको मञ्चमा गइसक्यो भने विभिन्न किसिमको गीतहरू गाउनु पर्ने हुन्छ। सो मैले धेरै स्ट्रगल गरेको छु, धेरै सङ्घर्ष गरेको छु। जसरी मैले पहिलो चरणमा जुन किसिमको मेरो पर्फर्मेन्स थियो र अन्तिम पर्फर्मेन्स जुन किसिमको थियो, सो त्यो हेर्दाखेरि मैले आफूलाई धेरै अपग्रेड गरेको पाएको छु। सो धेरै खुर्किलाहरू पार गर्न बाँकी छ, धेरै मेहनत गर्न बाँकी छ।
म एउटा कार्यक्रममा छु, म कार्यक्रममा छु अहिले, तपाईँको कुरा सुन्नु खोजेँ, एउटा कार्यक्रममा छु।
अहिले नेपाल आइडलभित्र मात्र कम्पिटिसन थियो भने अब बाहिर गएर कम्पिटिसन हुन्छ।
पछि गर्छु।
सो त्यसमा जुन यो किसिमको सम्मान सत्कार सबैजनाले गरिदिनु भएको छ, जुन जसरी सपोर्ट पाएको छु मैले सम्पूर्ण नेपाली समुदायको अनि हाम्रो सुदूरपश्चिम सबैजनाले देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले जसरी सपोर्ट गरिराख्नु भएको छ, त्यो सपोर्ट देख्दा आगामी दिनहरूमा एकदम राम्रो काम गर्नेछु। अझै योभन्दा राम्रो तरिकाले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सम्पूर्ण ठाउँको नाम अगाडिसम्म लैजाने प्रयत्न गर्नेछु।